सप्तरीका 5 दलित बस्तीका महिला उम्मेद्वारका चुनावी नारा, मन्दिर छिर्ने, सहभोज गर्ने र केटाकेटीलाई स्कुल पठाउने। त्यसैगरी 100 दिन पुरा भएछ भन्दै तीर्थ कोइराला लेख्छन्, काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यको 100 दिन पुरा भएछ। 101 काम गर्ने बाचा चाहिँ कतिवटा पुरा भए कुन्नी, 50 भए पनि म त खुसी। त्यसैगरी सबैलाई चेतना भया भनेर लेख्छन् च्याम्बन घिमिरे, न्याय नपाए दलाल, भ्रष्टाचारी र माफियाकोमा जानु, उसलाई दया पलाए पाउन पनि सकिन्छ, सबैलाई चेतना भया। कुनै कर छैन भन्दै निलाम्बर आचार्य लेख्छन्, हरेक दिन बिहानै उज्यालो आउँछ, प्रेरणा बाँड्न, लिनेलाई दिन्छ, कुनै शर्त छैन, नलिनेलाई लिन कुनै कर छैन। अरूको कुरा काट्दा आनन्द आउने भन्दै रविन्द्र अधिकारी लेख्छन्, अरूको कुरा काट्दा आउने आनन्द अरू कुनै पनि कुराबाट आउने आनन्दभन्दा मिठो हुन्छ। नपत्याए आफैलाई हेरौँ न, आफैले आफैलाई भनेको छैन कसैलाई। 37 लाख एसएमएस भन्दै रामेश्वर बोहरा लेख्छन्, तराईका बाढी डुबान पीडितको सहयोगार्थ प्रधानमन्त्री राहत कोषमा 3 सातासम्ममा देशभरबाट रु 13 लाख जम्मा भएछ। नेपाल आइडलमा 37 लाख एसएमएस। अमेरिकी युग सकिएर उत्तर कोरियाली युग सुरु भएकै हो भन्दै एलिया अर्याल लेख्छन्, उत्तर कोरियाले दुई दुईवटा हाइड्रोजन बम सफल परीक्षण गरेपछि अब संसारमा अमेरिकी युग सकिएर उत्तर कोरियाली युग सुरु भएकै हो त? तथ्य स्थापित हुँदै भनेर कृष्ण ग्यावाले लेख्छन्, मेडिकल शिक्षामा माफियाको पकड छ भन्ने तथ्य पुरानो भइसक्यो। त्यो समूहले दलका शीर्ष नेतालाई कब्जा गरिसकेको छ भन्ने तथ्य स्थापित हुँदैछ। र सिफारिस गर्ने सबैलाई कारबाही हुनुपर्छ भन्दै सुधांशु केसी लेख्छन्, काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज हुने हो भने यसलाई सम्बन्धन दिने र दिन हुन्छ भनेर सिफारिस गर्ने सबैलाई कारबाही हुनुपर्छ।